नमस्कार सम्पूर्णमा, यहाँहरूलाई स्वागत छ नेप्से क्विक अपडेटमा। आज नयाँ वर्षको नयाँ पहिलो कारोबार दिन र आज नेप्से हरियो भएर नै बन्द भएको छ र आज चाहिँ नेप्से 33.27 अङ्कले बढेर 2866.87 बिन्दुमा गएर बन्द भएको छ। र त्यसै गरी आजको हामीले टर्नओभर हेर्छौँ भने पनि 10 अर्बको आएको छ। र यसै गरी आज चाहिँ बजार खुलेदेखि नै एउटा राम्रो तरिकाले नै बढिरहेको थियो र लगातार हायर हाई हायर लोको रूपमा मार्केट माथि गइरहेको थियो र दिउँसो 1 बजेपछि चाहिँ अलिकति सेलरहरू आएर अलिकति 1 बजेपछि चाहिँ हामीले अलिकति मार्केटमा सेलिङ देख्न सक्छौँ र दिउँसोसम्म चाहिँ एउटा राम्रो नै देखिएको मार्केट अलिकति पछिल्लो टाइममा चाहिँ अलिकति नेगेटिभ साइड पनि हामीले हेर्न सक्छौँ र अलिकति यो राइजमा चाहिँ अलिकति एकदम भोल्युम चाहिँ थिएन र यो अलिकति यो सेलिङ आउँदा चाहिँ अलिकति भोल्युम चाहिँ हामीले धेरै देख्न सक्थ्यौँ, त्यो चाहिँ हाम्रो लागि नराम्रो कुरा नै हो। र यो बिचमा एउटा केही न्युजहरू पनि आएको थियो र त्यो न्युजले पनि अलिकति घटेको भनेर हामीले भन्न सक्छौँ र तर त्यो न्युजमा भन्दा पनि हामीले टेक्निकल तरिकाले नै हामीले हेर्नुपर्ने हुन्छ र हामीले आजको बजारलाई टेक्निकल रूपमा हेर्छौँ भने चाहिँ अलिकति राम्रो नै क्यान्डल बनेको छ। र यसै गरी यो अस्तिको चाहिँ यो क्यान्डलको हाईभन्दा ठ्याक्कै यो हाईमै चाहिँ आज प्राइस आएर बन्द भएको छ। र यसै गरी यो लेभलमा चाहिँ अलिकति हामीले के कुरा गरेका थियौँ भने यो लेभल ब्रेक नगर्दासम्म चाहिँ बजार अलिकति माथि नै जान सक्ने चाहिँ देखिएको छ र अलिकति यो सेलिङ पनि पचाएको छ। यो दिन चाहिँ हामीले त्यो कुरा चाहिँ हामीले गरेका थियौँ र त्यसै गरी आज बजार त्यसै अनुसार नै बढेको पनि छ र हामीले के कुरा गरेका थियौँ भने यो लेभलमा चाहिँ अलिकति हामीले सेलिङ एक्सपेक्ट गर्न सक्छौँ र यो लेभलमा अलिकति क्यास म्यानेज गर्दा नै उपयुक्त हुन्छ र यो लेभलमा चाहिँ हामीले अलिकति बाईलाई चाहिँ अलिकति रोक्नु पर्यो, फोममा परेर बाई गर्नु भएन भन्ने चाहिँ कुरा हामीले गरेका थियौँ। र त्यसै गरी आज बजार पनि राम्रोसँग नै बढेको छ र पछिल्लो समयमा अलिकति सेलिङदेखि पनि अझै पनि त्यस्तो नराम्रो चाहिँ भइसकेको छैन र आज भोल्युम पनि बढेको छ र यो पनि हामीले ठिकै रूपमा राम्रै रूपमा लिन सक्छौँ। र आगामी दिनमा चाहिँ अब हामीले कस्तो प्लान बनाउने र अबको बजार के होला भन्ने कुरामा हामीले अलिकति कुरा गर्छौँ भने चाहिँ हामीले पहिलेदेखि भनिआएकै कुरो छ, यसमा चाहिँ हामीले अझैसम्म केही चेन्ज चाहिँ गरेका छैनौँ। र यो बजारमा चाहिँ अलिकति यो लेभल 2826को लेभल प्रोटेक्ट गरेर बजार बस्दासम्म चाहिँ हामीले अझै केही आत्तिनुपर्ने अवस्था छैन र यो लेभल ब्रेक गर्छ भने चाहिँ तल आउँछ भने चाहिँ हामीले अलिकति क्यासलाई चाहिँ म्यानेज गरेर अलिकति 50% क्यासमा बस्नु उपयुक्त देखिन्छ र यसै गरी यो लेभलभन्दा माथि बस्दासम्म चाहिँ हामीले आत्तिनुपर्ने अवस्था छैन र आज पनि बजार राम्रै देखिन्छ। र यसै गरी हामीले के अनुमान लगाउन सक्छौँ भने चाहिँ यो लेभलमा बजार छ र यदि यो लेभलबाट अझै पनि हामीले के अनुमान लगाएका छौँ भने यो लेभलमा चाहिँ हामीले बजार यो लेभल 2890को 89 90को लेभलमा चाहिँ अझै पनि बजार जान सक्ने हामीले देख्न सक्छौँ र यो लेभलमा चाहिँ अलिकति बजारमा सेलिङ आउन सक्छ। यो लेभलमा चाहिँ एउटा यो लेभलबाट चाहिँ हामीले सेलिङ देख्न सक्छौँ र यो सेलिङ चाहिँ कसरी यहाँनिर गएर मार्केट अलिकति विकनेस देखाउँछ भने चाहिँ हामीले एउटा प्रोफिट बुक गर्ने तरिकाले चाहिँ हामीले मार्केटमा हेर्न सक्छौँ र यो लेभलबाट चाहिँ हामीले एउटा क्यास म्यानेज गरेर यो लेभलमा लगाउने तरिकाले चाहिँ हामीले बजारबाट क्यास झिक्न सक्छौँ। र यो चाहिँ अलिकति सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने चाहिँ यहाँहरूका लागि हो र यदि हजुरहरूले अलिकति लामो टाइम फ्रेममा एनालाइसिस गर्दै हुनुहुन्छ र त अलिकति लङ टर्म होल्ड गर्ने तरिकाले नै अलिकति बजारमा लगानी गरिराख्नु भएको छ भने चाहिँ यो लेभलमा हजुरहरूले खासै बजार नहेर्दा पनि फरक चाहिँ पर्दैन, तर अलिकति सर्ट टर्ममा चाहिँ अलिकति यो लेभलबाट बजार तल आउन सक्ने चाहिँ हामीले देख्छौँ। र यो लेभलमा चाहिँ यदि यो लेभल 2890को लेभलमा गएर अलिकति बजारमा रिजेक्सन देखिन्छ भने चाहिँ अलिकति बजार तल आउन खोज्छ भने चाहिँ यो लेभलबाट हामीले क्यास म्यानेज गरेर यो लेभलमा चाहिँ हामीले लगाउन सक्यौँ। र यो लेभलमा चाहिँ आउने बित्तिकै लगाउने हामीले भन्न खोजेको होइन र यो लेभलमा चाहिँ अलिकति बजार आएर स्टेबल हुन खोज्छ भने चाहिँ हामीले यो लेभलमा चाहिँ अलिकति क्यास निकालेको हामीले यहाँनिर इन्जेक्ट गर्न सक्छौँ। र यो लेभलमा पनि अझै बजारले एग्रेसिभ फल नै देखिन्छ भने चाहिँ हामीले अलिकति तलको नै टार्गेट गर्न सक्छौँ भन्ने चाहिँ हामीले यसमा पहिलेको पनि एनालाइसिस त्यही नै थियो र यस अहिलेसम्म पनि यसमै हामी स्टेट रहन सक्छौँ। र यसै गरी यसभन्दा पछाडिको चाहिँ हामीले यस पछिको बजारको नेचर हेरेर चाहिँ हामीले प्रेडिक्ट गर्न सक्यौँ र यस अहिलेसम्मको लागि चाहिँ बजारमा देखिएको अवस्था यही नै छ। त्यही यो लेभलमा चाहिँ अलिकति हजुरहरूले क्यास नै म्यानेज गर्नुहोला र आजको भिडियो यति नै बनाउन चाह्यौँ। हस्, धन्यवाद।